बसन्तको मनमा केशरीका लागि धेरै माया थियो, तर माया हुँदा हुँदै पनि उनले सिर्जनासँग बिहे गरे। बिहे गरेर सिर्जनालाई भित्र भित्र्याउन पनि पाएका थिएनन्। एकजना भाइले खबर ल्यायो केशरीले आत्महत्याको प्रयास गरिन्, त्यसैले उनलाई हस्पिटलमा लगेर राखेको छ भनेर। त्यसपछि त बसन्तको मन किन मान्थ्यो र सिर्जनालाई त्यही आँगनमा अल्पत्रै छोडेर उनी उता हस्पिटलतिर दौडिएर गए। बिचरी सिर्जना त हेर्नुहोस् त के गरौँ के गरौँ भइन्। आफूले मन पराएर मैले बसन्तसँग बिहे गर्छु भनेर राजी खुसीले आएकी थिइन्, तर अब खै बसन्तको मनमा सिर्जनाले बास पाउलिन् जस्तो छैन। केशरीको पछि लागेर गयो भनेर बुवा चाहिँ एकदमै चिन्तित हुनुहुन्थ्यो। बुवाले त अब बसन्तले केशरीलाई बिर्सियो होला, सिर्जनासँग नयाँ जिन्दगीको सुरुवात गर्ने भयो भन्ने सोच्नु भएको थियो होला। तर हेर्नुहोस् त छोरो त घरमा बुहारी भित्र्याउन पनि नपाउँदै गइहाल्यो। उता बसन्त त्यसरी हस्याङ फस्याङ गरेर हस्पिटलमा पुगेका पनि केशरीले भने म चिन्दिनँ, म अन्जान मान्छेसँग बोल्दिनँ र अन्जान मान्छेलाई मेरो बारेमा जान्ने अधिकार पनि छैन, खुरुक्क यहाँबाट जान भनिहाल भन्दै भाइलाई सुनाउँछिन्। अनि भाइले पनि तपाईँहरू गइहाल्नुहोस् भनेर कर गरेपछि बसन्त निराश भएर आए। आधा बाटोमा आइसकेपछि मैले अब के गर्ने कसो गर्ने, मेरो कारणले गर्दाखेरि सिर्जनाले पनि दुःख पाउने भई, मेरो मनमा त केशरी बसेकी छ, मैले केशरीलाई हटाएर सिर्जनालाई मेरो मनमा राख्न सक्दिनँ भनेर उनले गुनासो गरेका छन्। तर ती भाइले चाहिँ बसन्तलाई सम्झाउँदै अब तपाईँले केशरी दिदीका लागि होइन सिर्जना भाउजूका लागि सोच्नुपर्छ। हेर्नुहोस् त केशरी दिदीको साथमा त सुषमा छ, उनको भाइ छन् अनि उता काकी पनि हुनुहुन्छ, तर सिर्जना भाउजूको साथमा को छ र? उहाँ त आफ्नो बुवा अनि आफ्नो घर परिवार सबै छोडेर तपाईँका लागि भनेर बिहे गरेर आउनु भएको होइन। भाउजूलाई भित्र पनि नभित्र्याउँदै तपाईँ यता आउनुभयो, उनको मनमा पनि कस्तो कुराहरू खेलिरहेको होला, कस्तो लागेको होला, त्यही भएर अब तपाईँ घर जानुपर्छ भनेर सम्झाउँदै थिए। बसन्त चाहिँ जान्न म कतै जान्न, म यहीँ बस्छु भन्दा भन्दै सिर्जनाको मोबाइलबाट फोन आउँछ। अनि बसन्तले अँ भन सिर्जना यत्तिकै भनेका थिए, त्यो फोन त बुवाले पो गर्नुभएको हुँदो रहेछ। बुवाले चाहिँ कहाँ गएको त, खुरुक्क घर आइज, यहाँ बुहारीलाई एक्लै त्यसरी छोडेर जाने हो, नौलो घर नौलो चालचलन नौलो रहनसहन, बुहारीलाई न्यास्रो लाग्छ अप्ठ्यारो लाग्छ भन्ने तैँले बुझ्नु पर्दैन, खुरुक्क घर आइज भनेर कराउँछन्। अनि त्यसपछि चाहिँ बसन्त र केशरी चाहिँ एकदमै मिल्ने साथी हुन् भनेर बुवाले भन्दाखेरि सिर्जनाले उहाँले मलाई भन्नुभएको थियो केशरी र म मिल्ने साथी हौँ भनेर भन्दै के कारणले केशरीले प्रयास गर्नुभएको हो त भनेर सोध्छिन्। अनि बुवाले चाहिँ केशरी माङ्गलिक हो, उसको बिहे गर्नका लागि माङ्गलिक केटा अथवा फेरि पहिले बिहे भइसकेको कोही पुरुष चाहिन्छ अरे, त्यही भएर उसको बिहे चाहिँ एउटा छोरीको बाउसँग गरिदिन लागेको, त्यही थाहा पाएर उसले सहन नसकेर होला यस्तो हत्याको प्रयास गरे कि भनिसकेपछि चाहिँ सिर्जना एकदमै दुखी हुन्छन्। केही बेरपछि बसन्त आएपछि उनले केशरीको बारेमा सोध्छिन्। अनि त्यसपछि त बुवाले मलाई सबै कुराहरू भन्नुभयो, केशरी त माङ्गलिक हैछ, अनि त्यसरी आफ्नो साथीको अर्कै त्यो छोरीको बाउसँग बिहे गरिदिन लाग्दा पनि तपाईँले केही भन्न सक्नु भएन, केही गर्न सक्नु भएन, तपाईँ त कस्तो नाम मात्रको साथी हुनुहुँदो रहेछ भनेर सिर्जनाले यसरी कुरा गर्दाखेरि पहिला त बसन्त डराएका थिए, कतै सिर्जनाले केशरी र आफ्नो मायाको बारेमा त थाहा पाइन भन्ने सोचेर होला, के थाहा पायौ तिमीले, के के भन्नुभयो बुवाले भनेका थिए। तर सिर्जनाले त्यति कुरा भनिसकेपछि साँच्चै म नाम मात्रकै साथी जस्तो भएँ भनेर उनी पनि निराश हुन्छन्। अब यता खानासाना पकाइसकेपछि सिर्जनाले खाना खान बोलाउन गएकी थिइन् बसन्तलाई, तर बसन्त चाहिँ टाउको दुखेको छ भनेर बहाना गरे। अलिकति त खानुपर्छ के भनेर सिर्जनाले कर गर्दाखेरि झर्किएर बोले बसन्त। त्यसपछि त सिर्जना रुँदै थिइन्। अनि बुवाले बोलाएपछि यता आउन लागेकी थिइन्। अनि फेरि अलि नरम स्वरमा मलाई खान मन छैन, तिमी र बुवा खाऊ है खाना भनेर बसन्तले भन्छन्। उनी नि के खान्थिन् र खाना, बिहे गरेको पहिलो दिनमा नै श्रीमान टाउको दुख्यो भनेर त्यसरी झर्किएर सुत्ने, अनि सिर्जनाले खाना खान सक्लिन् त उनी पनि त्यही बस्दा बस्दै निदाउँछिन्। भोलिपल्ट बिहान बसन्त उठेर हेर्दा सिर्जनालाई त्यस्तो अवस्थामा देखेर तिमी यहाँ किन सुतेको भनेर सोद्धाखेरि त तपाईँ कतिखेर बिउजिनुहुन्छ, तपाईँको टाउको दुख्न कतिखेर सन्चो हुन्छ र तपाईँलाई खाना खुवाउला अनि म पनि खाउला भनेर कुरेर बसेकी थिएँ, तर कतिखेर निदाइछु मैले पत्तै पाइनँ भन्छन्। त्यसपछि त बसन्त झन दुखी हुन्छन्। मेरो कारणले गर्दा तिम्रो जिन्दगी बर्बाद त हुने भयो नै, तर झन मेरै कारणले गर्दाखेरि तिमी आज बिहे गरेको पहिलो दिनमा नै भोकभोकै बस्नु पर्यो है भनेर बसन्तले माफी माग्दै ल अब छिट्टै खाना बनाऊ अनि खाइहाल्नुपर्छ है, सँगै बसेर खाना खानुपर्छ भन्दै बाहिर आएका थिए। बाहिर टेकेन्द्र खसी लिएर आउँछन्। त्यसपछि त बसन्तको रिसको पारा झनै चढ्छ। बुवाले टेकेन्द्रले सोचेको छ, तेरो बारेमा राम्रै सोच्छ, जे भए पनि तेरो दाइ हो, तैँले राम्रो व्यवहार गर्नुपर्छ भनेर सम्झाउँदा पनि बसन्त भने मान्दैनन्। अह, मैले यसलाई कहिले पनि राम्रो सोच्न सक्दिनँ, यसैले नै मलाई जेल पठाएको हो भनेर बसन्त रिसाउँछन्। अनि बुवाले चाहिँ त्यो टेकेन्द्रले ल्याइदिएको खसी पछि कुनै दिन भोज गराउँला भनेर सन्तोषको घरमा बाँध्न पठाए। सिर्जनाको चाल चलन बोली बानी बेहोराले गर्दाखेरि उनी एउटा असल बुहारी हुन त सक्छिन् जस्तो लाग्यो। नभन्दै पहिलो दिनमा नै ससुराको पनि मन जितिन् उनले मिठो खाना बनाएर। अहिले पनि ससुरालाई हजुरको कपडा मैले धोइदिन्छु बुवा निकाल्नुहोस्, उहाँको पनि कपडा मैलो होला, म कपडा निकाल्न जान्छु है भनेर गएकी छन्। अनि यसरी कपडा निकाल्न जाँदाखेरि चाहिँ बसन्तको गोजीमा चिठी भेटाउँछिन्। पहिलो चिठी त सिर्जनाकै लागि बसन्तले लेखेका रहेछन्। त्यो चिठी पढ्दाखेरि उनी एकदमै खुसी थिइन्, मुसु मुसु हाँस्दै पढिरहेकी थिइन्। जब अर्को चिठी खोलिन् नि त्यसपछि त सिर्जनाका आँखाबाट आँसुका धारा खस्न थाले। उनी एकदमै आत्तिन थालिन्, आखिरी के लेखेको रहेछ त त्यो चिठीमा? सिर्जना जसरी त्यो घरकी एउटी असल बुहारी हुन सक्छिन् नि, के त्यसै गरी नै बसन्तको पनि असल श्रीमती हुन पाउलिन् त? तर बसन्तको मनमा त केशरी बसिसकेकी छन् त, केशरीलाई हटाएर सिर्जनालाई बसन्तले मनमा राख्लान् कि नराख्लान् त? अब त सिर्जनाले पनि केशरी र बसन्तको बारेमा सबै कुराहरू थाहा पाइन् कि जस्तो लाग्यो है चिठी पढेर रुँदा। अब ती वास्तविकताहरू थाहा पाइसकेपछि सिर्जना र बसन्तको सम्बन्ध चाहिँ के होला त? बिहे गरेको भोलिपल्ट नै सिर्जना बसन्तको कारणले गर्दा यति धेरै रोएकी छन्। कतै अब यही कारणले गर्दाखेरि बसन्त र सिर्जना छुट्टिने त होइनन्? के लाग्छ तपाईँलाई? अब चाहिँ बसन्तले केशरीलाई बिर्सिएर सिर्जनासँगै नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने लागेको छ कि छैन त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।